सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा मैले फेरि पनि कक्षा 12 को इङ्ग्लिस किताबको वान एक प्लेको च्याप्टर 2 फेसिङ डेथ भन्ने च्याप्टरको सबै एक्सर्साइज लिएर आइसकेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन पनि अन गरेर अलमा प्रेस गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तै एक्सर्साइजका भिडियो हजुरहरूबाट मिस हुने छैन। च्याप्टर 2 फेसिङ डेथ भन्ने च्याप्टर रहेको छ। यसको अन्डरस्ट्यान्डिङ the टेक्स्टमा जाउँ। एन्सर the following question रहेको छ। एमा where does the play take place भनेर सोधेको छ। वेयर भनेर कहाँ हो, मैले यहाँ एन्सर लेखिदिएको छु। Question number B, why do the grocery, the baker and the butcher send their bills to the Durand household भनेर सोधेको छ। किन बिल पठाए, मैले यसको पनि एन्सर यहाँ लेखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। म एन्सर पढ्दिनँ, आफैले पढेर लेख्नु सक्नुहुन्छ। क्वेसन नम्बर सीमा जाउँ। Why does Monsieur Durand spend money on candles when he doesn't have money to buy even bread भनेर भनेको छ। यसको पनि एन्सर एउटा हेरेर लेख्न सक्नुहुन्छ। एन्सर मैले सजिलो तरिकाले लेखिदिएको छु, हजुरहरूले यसमा मिलाएर पनि लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर डीमा जाउँ। Why did Monsieur Durand sell his life insurance भनेको छ। किन लाइफ इन्सुरेन्स सेल गर्यो, यसको पनि एन्सर रहेको छ। क्वेसन नम्बर ईमा पेड फायर इन्सुरेन्स भनेर सोधेको छ। क्वेसन नम्बर ईको पनि एन्सर हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर एफको र क्वेसन नम्बर जीको एन्सर यहाँ रहेको छ। Tell a lie about his birth place भनेको छ। यसको एन्सर देख्न सक्नुहुन्छ, अलि लामो रहेको छ यसको एन्सर, तर हेरेर लेख्नुहोला, मिलाएर लेख्नुहोला। क्वेसन नम्बर एचमा what business is Monsieur Durand running to make a living, कुन बिजनेस गर्छ त्यसले, यहाँ मैले लेखिदिएको छु। च्याप्टरमा कुन बिजनेसको बारेमा जिकर गरिएको छ, उत्खन्न गरिएको छ, त्यो यहाँ लेखिदिएको छु। Question number I, what plan does plan के थियो भनेर सोधेको छ। प्लान के थियो अब यहाँ हेरेर लेख्न सक्नुहुन्छ। म एन्सर पढिनँ, एन्सर पढ्दाखेरि भिडियो लामो हुन्छ। क्वेसन नम्बर जेको पनि एन्सर हेर्न सक्नुहुन्छ। रिफरेन्स टु the context जाउँ। रिफरेन्स टु the कन्टेक्स्टको क्वेसनमा A, sketch the character of Monsieur Durand भनेको छ, क्यारेक्टर लेख्न भनेको छ। म यहाँ छोटो मिठो एउटा प्याराग्राफमा यसको क्यारेक्टरको बारेमा डिफाइन अथवा डिस्क्राइब गरिदिएको छु, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र हजुरहरूले पनि यो च्याप्टर पढ्दाखेरि यसको बारेमा केही बुझ्नुभएको छ भने आफूले बुझेका कुरा पनि यहाँ थपिदिनु होला, जसले गर्दा अझै राम्रो हुने गर्छ। र यो यहाँ लेख्नुहोला। Question B, how do we know that the Durand family has reached a dead end भनेर सोधेको छ। कसरी थाहा पाउन सकिन्छ? म यहाँ तिनवटा प्यासेज लेखिदिएको छु, हजुरले यहाँबाट लेखेर लेख्न सक्नुहुन्छ। यो सरासर नसार्नु होला, बुझेर बल्ल सार्नुहोला। तिनवटा प्यासेजहरू रहेका छन्, यहाँबाट हेरेर लेख्नु होला। Question number C, the mother through always death seems to have had a great influence on the daughter, especially Theresa. Do you agree भनेको छ। यस भनेर एग्री, म यस कुरामा एग्री गरेको छु भनेर एन्सर मैले लेखिदिएको छु। तिनवटा प्यासेज रहेको छ, यो पनि हेरेर लेख्न सक्नुहुन्छ, मिलाएर लेख्न सक्नुहुन्छ। Question number D, describe the relationship between भनेको छ। रिलेसनसिप के के थियो, कस्तो थियो, यहाँ छ, लेखिदिएको छु। क्वेसन नम्बर ईमा money determines the relationship between character in this play भनेको छ। मनीले डिटरमाइन गरेको छ कि नै, मैले यहाँ लेखिदिएको छु, हेरेर लेख्नु होला। क्वेसन नम्बर एफको पनि एन्सर हेरेर लेख्नु होला यहीँबाट। यसमा अलि धेरै क्वेसनहरू सोधेको रहेछ। क्वेसन नम्बर जी 7वटा क्वेसन सोधेको रहेछ, सबैको एन्सर हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी रिफरेन्स बियोन्ड the text भनेको छ। एमा write a few passage describing the role of the father in the family भनेको छ। फादरको रोल चाहिँ के हुन्छ फ्यामिलीमा, मैले यहाँ डिस्क्राइब गरेको छु। कम्तीमा 5वटा प्यासेज रहेको छ, 5वटा प्यासेज मैले डिस्क्राइब गरेको छु। यहाँबाट मिलाएर लेख्न सक्नुहुन्छ, मिलाएर बुझेर लेख्न सक्नुहुन्छ।
र आजको भिडियोमा यति नै। भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुहोला, जसले गर्दा आगामी दिनहरूमा पनि यस्तो धमाको भिडियो हजुरहरूबाट मिस हुने छैन। र आफ्नो चारजना साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनु होला। र नेक्स्ट भिडियो हजुरलाई कुन पार्टको इमर्जेन्सी चाहिएको छ त्यो भनिदिन सक्नुहुन्छ, म त्यही पार्टको छिटोभन्दा छिटो ल्याउने कोसिस गर्नेछु। धन्यवाद।
Stranded.